अनि सबैले भन्छ त 87-88 वर्षमा किन आयो, अहिलेको युवकहरूलाई सिकाउनु।
अँ, सिकाउनु।
मलाई कसरी सिकाउनु भयो भनेदेखि हाम्रो मेयरले उसले कुट्थ्यो भने हामीलाई पनि सरम हुन्छ नि त, आएर एक दुई एउटै ढुङ्गा बग्यो भने त कामै हो।
अँ, अँ,
र म एक बोतल पानी भरे लगाएर बिरुवामा लगाइदियो राष्ट्रमा छ अरे, सबैलाई फ्री हुन्छ यो 81 राष्ट्रमा यो थेरापी सेरादिनले गर्छ।
अँ, अँ, सेराजिन।
म हर दिनमा गइरहन्छु। अनि उहाँ हाम्रो
तपाईँलाई चाहिँ यो धरानको मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ
मलाई त एकदम राम्रो।
है?
हेर्नुहोस् जस्तो हामीले खायो, उहाँले मलाई यहाँ मैले बढाइ गरेँ होइन, यो मैले गिटी भनेको मैले देखेको थिइनँ।
अँ, अँ, के चाहिँ देख्नु भएको थिएन
मेरो बाबुआमाले काम गर्न अल्छी छ भने जाला सर्द खोलामा गिटी कुट्नु भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो?
अनि के रहेछ गिटी भनेको भन्थे, हो यस्तो रहेछ।
अँ,
अनि अहिले हालमा आफैले अब त म त खानु पाइनँ भने गिटी कुटेर बिक्री गरेर पनि खानु सक्ने क्षमता भयो अहिले।
है। त्यसो भने पहिला बाउबाजेहरूले गाली गर्नुभएको त अहिले पुरा पो भएछ त है?
अहिले त पुरानो भयो हो रहेछ। फेरि पहिला चाहिँ कस्तो थियो भने धेरै भाइ छोरा भयो भने नि सबले पत्याउँथ्यो।
अँ, अँ।
अहिले त धेर भाइ भयो भने त कहाँबाट तिर्छ एक औँलाले भन्थ्यो, एक भाइ दुई भाइ हुनु अरे। हामी त 12-13 भाइ थियो, 13जना।
ओहो, तपाईँ चाहिँ कुन भाइ?
म जेठो, मभन्दा पहिला 5जना मरेछन्।
जेठा मरेछन्।
त्यहाँदेखि यो पनि मऱ्यो भने काम छैन तेरो भनेछ बाबुआमालाई।
अँ,
मलाई प्यारो गरेर राखेको, मलाई घिउ र भात दिने। सानोमा खाएको थियो र अहिले पनि तगडै छु।
त्यही त हो, 87 वर्ष उमेरमा पनि यस्तो तगडा।
तर मेरो बाबुआमा गइसक्नुभयो भगवान् घरमा, मेरो बुढीहरू पनि गइसक्यो, म चाहिँ छु।
ए आहा,
अनि त्यसो गर्दा पहिलाको बुढाहरूले भनेको कुरा पनि मलाई ठिकै लाग्यो।
हजुर हजुर। पछि सर्दु खोलामा गएर गिटी कुटेर खालास भन्थे है?
खालास, अनि दुई हातले खालास भन्थ्यो क्या हजुर।
हजुर हजुर।
अनिकाल लगाएपछि दुई हातले खान्छ, कसरी खान्छौ भात पनि दुई हातले भन्थ्यो कि त।
अँ,
अनि यति पिठो लगायो, यति पानी लगायो, अनि खोल्यो भन्थ्यो क्या।
हजुर हजुर।
अनि तुरुक तुरुक बटुकभरि लगायो, अनि उचाल्नु त दुई हातले पऱ्यो नि, पारी यता माथि आकाशको तारा देख्ने त्यस्तो नि हुँदो रहेछ।
अँ, अँ।
त्यो भनेको कुरो मलाई पहिलाको बुढाले भनेको सबै कुरो एकदम ठिक रहेछ।
पुग्दै आइरहेछ नि, जे भन्यो होइन त्यही पुगिरहेछ नि।
अनि अहिले मेयर साहबले सिकाउनु भयो सबै, बोट बिरुवा लगाउनु, पानी लगाउनु, बाटोघाटो बनाउनु उहाँले सिकाउनु भयो।
अँ, अँ, हजुर हजुर।
यो बाटो एक्लैले बनाउने उसले मात्रै सक्छ र?
अहो।
श्रमदान भनेको पुरा आयो, यो बाटो बनायो भने थाहा भएन, त्यस्तो हुन्छ।
अँ,
अब यस्तो बाटो बन्ला भन्ने त यहाँ कुरै थिएन।
थिएन।
म यो बाटो नबनी नि चाहिँ म माथि बिरुवा बोकेर गएको हुँ।
बिरुवा बोकेर आउनुभयो डोकोमा।
स्वत भन्छ त्यहाँ मान्छेले, त्यो बुढाले के को रहर लागेको भन्थ्यो।
अँ,
रहर लाग्यो होइन, मलाई श्रमदाता आउँछ भन्थेँ म।
हजुर हजुर।
अनि मलाई आजकल त म आउनु काम नगर्ने पनि रहर लाग्छ, आएपछि ठग्नु चाहिँ मन लाग्दैन मलाई। कोही मान्छे त ए यसो ठकठक गऱ्यो दिन कटायो हुन्छ कि, म त्यो लाग्दैन।
अँ,
ऊ त्यहाँ बस्नु बाजे बिसाएर भन्छ, बिसाउने भए त म घरमै बिसाइहाल्थेँ नि भन्छु।
है। अँ।
त्यस्तै हो, के गर्ने।
हामी अझै माथि जान्छौँ कि
जाउँ न माथि, कहाँ हो उहाँ अन्तिम यो बाटो कहाँ बनाएको छ त्यहाँ पुगेर हो, त्यहाँदेखि उभै कहाँ छ त्यहाँसम्म पुग्ने
त्यहीँसम्म पुग्ने? त्यहीँसम्म पुग्ने, साँगुरी गढीसम्म पुग्ने,
पुग्ने।
म त
चिउरीबास, चिउरीबास।
चिउरी वास्तवमा त त्यही बाटो हिँडेको त्यहाँको मान्छे त बडा खराब थियो। किन खराब थियो भने हामीले पानी भऱ्यो, ढुङ्ग्रै फालिदिने, दाउरा जङ्गलमा टिप्यो, खुकुरी खोसेर लगिदिने।
चिउरीबासमा, चिउरीबासमा तपाईँहरू त्यतिखेर हिँड्दा हामी हिजो अस्ति हिँडेको त्यहाँ एउटा घर पनि छैन, केही जङ्गल मात्रै छ अहिले चाहिँ।
त्यो पहिला घर सानो सानो झोप्रे घरहरू थियो, रक्सी खै थियो होला, निकै थियो।
तपाईँहरू हिँड्दा कति घर जस्तो थियो त्यहाँ? कति घर थियो लगभग? थुप्रै थियो, थुप्रै थियो नि।
अनि त्यहाँ झुप्रे घरहरू थियो, जाँड रक्सी बेच्ने, यत्रो मुठालाई एक आना भन्थ्यो, 6 पैसा।
ए 6 पैसा।
अनि दिनभरि कोदालो खन्दा 6 पैसा दिने, एक साग भात पकाएको दाउरा किन्दै जाने त्यहाँ, त्यस्तो थियो।
ए है, माथिसम्म जाऊ ल।
ल जाउँ सर, माथिसम्म हेरेर आउँ न अन्तिमसम्म। ए यो बाटो कहाँसम्म?
हामी उहाँ चाहिँ थाक्नु भएको छैन, हुनु त एकदमै नियमित श्रमदाता हो, निकै दह्रो हुनुहुन्छ, दिनभरि गिटी कुट्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, थाकेको छुइनँ, जाउँ अझै माथिसम्म भनिरहनु भएको छ। हामी यो बाटोको सकभर उहाँ जहाँसम्म हिँड्नु सक्नुहुन्छ हामी त्यहाँसम्म नै जाँदैछौँ। विशेष गरी उहाँ चाहिँ यो पहिला जमानामा उहाँको उमेरमा चाहिँ ढाकरमा नुन बोकेर पहिलोपल्ट नै 7 पाथी कि कति भन्नुभयो, 7 पाथी नुन बोकेर हिँडेको।
7 पाथी, 8 माना जाने पाथीले 7 पाथी बग्यो है। 8 7
शङ्खसभा चाहिँ कति दिनमा पुग्नुपर्ने?
15 दिन लाग्थ्यो हजुर।
शङ्खसभा 15 दिन।
आउँदा जाँदा, आहा सुर्ने, आउँदा जाँदा 15 दिन। गएर पहिला दिनमा चाहिँ बेलामा बास बस्नु भन्यो, जहाँ रक्सी बोक्यो, कसै मकैको पिठोको भुटिया मकैको सातु भन्छ नि त्यो बनायो, अनि माउरीको खुद्रीमा मल्यो, अनि त्यो बोक्थ्यो।
साथु।
अनि चामल त्यो कोहीले मकैको, कोहीले धान भन्ने त अहिले पो रोपेको छ खेत छ त्यति बेला थिएन।
नमस्कार। कहाँसम्म कहाँसम्म?
नमस्कार स्याहार, हामी यहाँ सर्वे जाँदा यो बाटो कहाँ पुर्याएको छ त्यहाँसम्म गएको।
सर्वे पदमार्ग। ल ल, हामी पुगेर आएको,
ल जाउँ न। अनि तपाईँहरूले खाइसक्यो होला, हामी के खानु?
खानेकुरा राख्दैन आएको।
ल हजुर, आराम छ र अब हजुर।
आराम।
अब एकछिनमा 7 बजी यो अनि हेर्दैछु। अस्ति नै हिँडेको, अस्ति त हेर्दा हामीले यो जङ्गलभरि नै बिरुवा बोकेर हिँडेको हो। अहिले चाहिँ अब आज यस्तो बनाउनु भएछ। यो त पहिले पनि माथिसम्म त बनाएको थियो, अब कहाँसम्म बनायो हेरौँ। हिँड्दा त यस्तो थिएन पहिला।
अस्ति हिँड्नुभयो। अनि यो तपाईँहरू भारी बोक्नुहुन्थ्यो होइन, धरानदेखि फुस्रे बजार, त्यो बेला त फुस्रेमा मात्रै थियो होइन बजार
फुस्रोमा 4-5वटा घर थियो माडेको, कति घर थियो।
मात्रै, माडेहरू।
त्यो बाँडे भन्थ्यो, मडुवारी हो, हामीले मडुवारी भन्थ्यौँ। अनि आइज भन्यो, यत्रो यत्रो ढुङ्ग्रोमा घिउ ल्याउँथ्यो हाम्रो पाहाडको मान्छे। अनि कसैले 15 दिन्छु भन्थ्यो, कसैले 16, कसैले 18, कसैले 25, जसले धेरै दिन्छ त्यहाँ गएर लिन्थ्यो हामी।
है।
ए ल लैजा खाँदी खाँदी भन्यो, भाग भाग हान्यो, त्यही ढुङ्ग्रोभरि अनि टोकाभरि हुन्थ्यो। यसलाई भुजेल भन्छ।
ए यो ठुलो पात भएकोलाई।
यसको पात बाटोबाट टिपेर लगेर त्यो डोकोमा छाप्यो, अनि डोकोभरि नुन हालेर बोक्थ्यौँ हामीले।
एहे ए ए ए ए ल। अनि यो पहिला त धरानमा जस्तै पहाडदेखि आउनेहरूलाई औलो ज्वरो लाग्थे भन्थ्यो, यहाँ त बस्नै नहुने भन्नुहुन्थ्यो, त्यो चाहिँ के हो?
होइन, केले खायो बाँदरले?
त्यो बाँदरले खाएको
अनि त्यो
औलो ज्वरोले नि यहाँ धरानमा त पहाडदेखि आउने त बस्नै नहुने थियो अरे नि त, यो चाहिँ के हो?
अहिले त मान्छे होइन हो, छाडी कति मऱ्यो अरे, अहिले त्यसको कहानी त धेरै छ।
हो
अनि तपाईँको यहाँ आउनु लाग्यो, मऱ्यो, अनि कसले बोकिन्छ? त्यही बल्लमा फुरपार पारिराख्यो हिँड्यो बाटोको छेउमा, कहाँ लानु टाढो होइन।
हिँड्ने है।
अनि त्यस्तो थियो। यी बाँदरले खाएछ, बाँदरले हग्यो
ए भनेपछि औलो ज्वरो लागेर मऱ्यो भने चाहिँ त्यही बाटैतिर कतै खालखोल खन्यो अनि गाडिदियो।
अनि अब त्यति बेला अहिले पो पिटिक्कै जहाँ मऱ्यो भने फोनबाट कुरा भइहाल्छ, त्यो बेला त फोन थिएन, अनि आफै पुगेर मात्रै हुने।
हो हो, थिएन।
अनि एउटा चाहिँ अब आइहाल्यो कुरो, हो कि
हजुर।
मेरो घरदेखि टाढो एक्वा भन्छ।
हामी अलिकति सर्टकटबाट जाउँ है यताबाट।
हुन्छ, यताबाट नि हिँडेको म त।
ल। ए ल।
हुन्छ त
तपाईँको घरको भन्नुहोस् न, घरको कहानी।
हजुर। अनि घरको कहानी होइन, त्यो नुन बोक्दै कहानी।
ए नुन बोक्दाको कहानी।
एउटा तामाङ रहेछ, 6-7 जना जानुभएको, छोरीहरू यत्रो यत्रो मट्टी मट्टी थियो।
हजुर। ए
अनि तल चान्न भन्ने पुगेपछि चैत वैशाखको दिन, चैत फागुन चैतको दिनमा, चैतै हो, अनि मरेछ।
हजुर।
अनि बर्खाभरिको नुन कपडा बोकेर गएको, त्यहीँ मरेपछि त्यो रुखको फेदमा गाडेछ।
हजुर।
गाड्यो। अनि ऊ आफ्नै छोराछोरीहरू थियो, अनि कपडाले मरेर मजाले बाक्सा ढुङ्गा त्यति बेला जति पाउने, अनि गाडी राखेर नुन सबैले बाँडेर गयो। अनि भरे अर्को टोली आइछ नुन बोक्ने, त्यहाँ स्याल थियो नि त्यो शीतल तापले भारी बिसाएर एउटाले लाग्ने खुकुरी बनाएर लगाएर रहेछ, यत्रो लाला रहेछ त्यो लहरा नि, सुई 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 पार्दै काटेछ।
हजुर। हजुर।
चट्टै छिनेपछि त त्यो पानी त चुहिहाल्यो, अब लारा पनि छिन्यो, त्यो भारी बोकेर हिँडिहाल्यो।
हजुर।
अनि त्यहाँ त्यो त पानी चुहेर उसको मुखमा पसेछ यस्तो, अनि त्यहाँबाट त जागिएछ। अनि आया आया त्यो अलिकति क्षणबाट अह आएको सुन्दर रहेछ,
ए जिउँदै थिएछ,
होइन जिउँदैन जागिएछ।
जागेछ। ओ।
अनि त्यहाँबाट के रहेछ भनेर बकबक उक्काएर आया आया गर्छ नि त, अनि खोलिदिएछ।
हजुर।
खोलेपछि मान्छे छ, लुगाले छोपेर कात्रो भन्छ नि, छोपेर राखेको।
हजुर।
अनि त्यहाँदेखि बुढाले अनि भारी छैन, बाटो बाटो माग्दै खोले खाँदै जाँदा 13 दिनमा क्रिया गर्ने रहेछ तामाङको। अनि क्रिया खाएर गएको नि, अब छोराछोरी गएको मरेर गाडी राखेको। अनि जाँदा त बुढो त लौरो टेक्दै टेक्दै पो आइरहेको।
ए
अनि घरभित्र पस्नु दिएन, परे त्यत्रो माटो गाग्रोले तिनबाट फुटाएर झप्पै मुखबाट छोपेर अनि परै सानो परालको डेराहरू बनाएर राखेर 9 दिनमा फेरि नौरान गरेर
घरभित्र आयो।
घरभित्र आयो।
ए
अनि म त्यति बेला त्यहाँ घुम्दै जाँदाखेरि त्यो थालको नि च्याप्रुक भन्छ, यस्तो बजाउँदै नाच्थ्यो त्यो बुढा नि।
हजुर।
म त अवतार फेरेको हो भन्थ्यो, कसरी फेरिस् भन्दा यस्तो यस्तो भएको हो भन्थ्यो।
भन्दै
तर उसलाई थाहा छैन। अनि पछि सबैले सोद्धा कस्तो देख्यो त भन्दा एकदम अँध्यारो पार्टीभित्र सुतिरहेको देखेँ। अनि त्यो दबाई भएछ क्या, त्यो रुखको लाराको चोप चाहिँ त्यसले जागिएको।
चोप चाहिँ
अनि त्यसरी पुगेको थियो। त्यो धेरै वर्षसम्म बाँचेर यता हुँदै आएको थियो, कहाँ गयो बसायो। अनि त्यस्तै हो, गाउँघरमा दुःख नि गरियो। अचेल यहाँ आएको नि म धेरै वर्ष भयो। मेरो माथि घर बारी खेत छ। अनि बुढी लिएर आएको थिएँ, बुढी यहीँ मेरो बित्ति गयो धरानमा।
धरानमै। ए
ओ घोपा क्याम्पमा लगेको कामै भएन।
अहिले चाहिँ को को हुनुहुन्छ घरमा?
अहिले मेरो छोरा छ, बुहारी छ, अनि नातिहरू छ, नातिनी दुईवटा थियो, एउटा विदेशतिर गएको छ,
ए ए
नाति एउटा, दुईवटा नाति दुईवटा नातिनी हो, त्यो विदेशै गएको छ, कान्छा चाहिँ।
ए हजुर हजुर।
अनि यस्तै दुःख छ हजुर। अनि मान्छेलाई अब हाम्रो मानव शरीरलाई मा 12,440 रोग हुन्छ अरे।
अरे
त्यो रोग चाहिँ डाक्टरले कसैले निको पार्न नसक्ने
ए लड्नुहुन्छ है
रोग छ। त्यो रोगलाई चाहिँ यही सेरादिनले ठिक पार्यो। अनि यो हाम्रो मेयरको श्रमदानले
श्रमदानले।
तागत पार्यो। अनि म श्रमदाता हुँ भनेर
यहाँनिर श्रमदाताको भेषै लाउनु भएको छ तपाईँले होइन?
हो। अनि
हामी त निकै माथि आइपुग्यौँ त, तल हेर्नु त पछाडिपट्टि
अब टाढा माथि जाउँ न, अब अझै उभै टाढै। यहाँ त म त यो पाखा त सबै बिरुवा बोकेर हिँडेको, रोपी हिँडेको, तर यो बाटो चाहिँ बनाएको थिइनँ।
डोकोमा थिएन थिएन, यो त भर्खर बनाउँदै गरेको हो।
यो बाटो बनाइकन म आएको छैन, ढाँट्नु हुँदैन।
हो
अचेल चाहिँ म हर शनिबार चाहिँ मलाई श्रमदानमा म जान्छु।
हजुर।
अस्ति 2 महिना म गइनँ। मेरो घरमा हामी 5 भाइ थियौँ। काइँलो चाहिँ भाइ मेरो बिमार भएर साह्रो छ भनेर गएको। म बस्दा बस्दै उहीँ बस्दै भाइ बित्यो। अनि भाइको यसो काजक्रिया गऱ्यो अनि आयो। यहाँ मान्छे रहेछ नि त, लुगा यहाँ राखेको।
काम गर्दैछ नि त यहाँ माथि, यो पदमार्ग बनाउँदैछन् के। कस्तो लाग्यो तपाईँलाई चाहिँ यो बनाएको?
मलाई त एकदम राम्रो लाग्यो। मैले थाहा पाए भए म यहाँ नै आउँथ्यो ढुङ्गा बोक्नु। यस्तो बनाएको छ भन्ने थाहा छैन। यो पर ममता भन्नेमा दिन आउँछु। यो टोपी नि उनीहरूले दिएको मलाई।
ए ए दिदी बहिनीले।
पन्जा पनि दिएको छ।
ए ल जाउँ बिस्तारै अब।
अनि
ल हामी चाहिँ यसरी जाँदैछौँ उहाँसँग विशेष कुरा गर्दै उहाँको
साह्रै राम्रो बनाएको छ। गाडी नहिले पनि मान्छे हिँड्नुलाई कति राम्रो भएछ।
हो विशेष उहाँको जीवनी बारे कुरा गर्दै जाँदैछौँ। उहाँको भोगाई, तिता मिठा भोगाईहरू कस्तो थियो त उहाँको जन्म सङ्खुवासभामा जन्मिनु भयो होइन तपाईँ?
सखुवासभा माछे पोखरी धजे गाउँ भन्नेमा जन्मिएको हो।
ओहो।
अहिले म सङ्खुवासभा चिचुला गाउँपालिका वार्ड नम्बर 4 डाँडा गाउँ भन्नेमा मेरो घर छ, खेत छ।
ल हो, गीत त कडा लगाएर फर्किनु भयो त होइन? गीतै हो,
बाजा बजाउँदै हजुर।
फर्किनु भयो। ल तरकारी पनि ल।
तरकारी पनि गर्नु पर्यो त्यो।
मैले त यहाँ अनि अस्ति हाम्रो दत्त सरले भन्यो, म त यता बहुत छ दाजु, माथि काम गर्छु भने। यस्तो बनाइसकेर मलाई पनि थाहा पाए भए त म आउँथेँ नि।
तर साह्रै राम्रो बनाएको छ नि बाटो, हेर्नु न।
साह्रै राम्रो बनाएको छ।
पहिला तपाईँहरू हिँडेको बाटो यही हो।
यही हो यो जङ्गलको यो बोट बिरुवा नि हामीले लगाएको।
यतापट्टि हो। ल जाउँ। भनेपछि अहिले अमेरिकाको मान्छेहरूसँग पनि कुरा हुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अनि के खोजेको बुढा मान्छे भन्छ। तँ जस्तो बुढा केटाहरूलाई मैले सिकाएको, आफ्नो देशमा विकास गरौँ।
ओहो,
अब मैले सिकाएको, त्यो बुढाले पनि कुर्छ भने अरू पनि गएर अरू भर्खरको भाइहरू युवक केटाहरू नि अहिले कति स्कुली केटाहरू नै आउँछ यहाँ बोक्नु, ढुङ्गा बोक्छ गर्छ।
आउँछ।
अनि यस्तो राम्रो बाटो बनाएर रहेछ, यस्तो होला भन्ने त हामीलाई त थाहै पो छैन। मलाई चाहिँ
ओहो,
यहाँ बस्ने ठाउँै बनाउनु भएको रहेछ।
निकै माथिसम्म पुऱ्याइसक्नु भएको छ उहाँहरूले।
यता त पहिला हामी जङ्गल सबै रोप्यो नि फाँडफुँड गरेर। अनि यो अहिले अचम्म लाग्छ म, यस्तो हो यस्तो होला भन्ने थाहा पनि थिएन।
अचम्मै लागिरह।
म यति वर्षसम्म बाँच्ला भन्ने मलाई थाहा पनि थिएन। आयो लामो र सन्चो चाहिँ 13 दिनले गरायो।
ओहो।
तागत चाहिँ हाम्रो मेयरले लगाउन सिकायो। अब ड्याङ ड्याङ ढुङ्गा कुटेपछि दिनभरि ढुङ्गा ओसारेपछि एक्सर्साइज हुँदो रहेछ सर।
ए
अनि अघि मैले भन्थेँ नि 12,440 रोगमध्ये तपाईँलाई मैले देख्दा त ए सर एकदम राम्रो छ, बिमारी छैन, तन्दुरुस्त छ भन्छ।
हजुर
तपाईँलाई नि एउटा बिमार छ, छ कि छैन ल भन्नु।
छ। हो हो छ छ।
अनि त्यो बिमार चाहिँ यही दुई ठाउँ सिवाय कहीँ छैन निको पार्ने। दुई ठाउँ भनेको 13 दिनमा एक ठाउँ, एक ठाउँ चाहिँ यही मेयरको शरम। अनि त्यहाँ गयो। अब दिनभरि काम गरेर पनि थाहा गए थाहा पाउँदैन, एउटा एउटा ढुङ्गा बोक्यो दुनियाँभरिको ढुङ्गा थुप्रिहाल्छ। र सबैले भनेको मैले माने, किनभने तरिका हुनुपर्ने रहेछ। अब हुनु चाहिँ सबैले हाम्रो मेयरलाई राम्रो मान्दैन, माने जस्तो लाग्दैन। किनभनेदेखि अब धेरै बोल्छ अरे। अनि मैले भन्छु उसले जानेछ र बोल्छ,
हो
नजाने कहाँबाट बोल्छ, हो कि होइन ल भन्नुहोस् ल।
हजुर। ल यी काम गर्दै रहेछन्। आइयो होइन? ल
अब अलि एउटा दुईवटा ढुङ्गा बोक्छु म ल,
ए ल हाम्रो
तर यता हुँदो जान नसक्ला म,
यहाँ यसरी ढुङ्गा बोकेर ल्याउँदै होइन, यतैको बोक्दा भयो नि।
यतापट्टि रहेछ।
87 वर्षको उमेरमा यहाँ पथमार्गको लागि उहाँ ढुङ्गा बोक्न आइपुग्नु भएको छ। अब विशेष
त्यसले म बोक्छु हौ, म पनि श्रमदाता हुँ।
ल निकै माथि पुगिसकेको छ यो पथमार्ग। आज विशेष हाम्रो श्रमदाता
अनि पहिला त हामीले त ऊ पो भन्थ्यो त, के अरे हो, के अरे हामी हिँड्ने बाटो त म त यताबाट आयो।
ढाँट्नु चाहिँ भएन है,
ढाँट्नु चाहिँ हुँदैन, ढाँट्नु चाहिँ हुँदैन, कोही भए पनि ढाँट्नु चाहिँ हुँदैन। हजुर, ढाँट्नु चाहिँ हुँदैन। ढाँट्यो खत्ता भयो।
ढाँट्यो भने चाहिँ काम बिग्रियो। ल यसरी यहाँ काम हुँदैछ दत्त मामा आज।
आइपुग्यो म पनि।
हजुर, ल ल ल ल।
हजुरले उता नजा भन्नुभयो नि, यता आएँ।
नजा नजा, उता अप्ठ्यारो छ।
अब मैले थाहा पाएँ म ढुङ्गा बोक्न सक्छु नि, पाखाबाट त होइन बाटोको चाहिँ उठाउँछु है।
बाटोको उठाउँदा हुन्छ।
ल यहीँ दिनु यहाँनिर हो त्यहाँ। ल
ल ल ल, अलिक कन्टेन्ट बनाऊ, अलिकति कन्टेन्ट बनाऊ।
यसरी
म बोलिदिन्छु मलाई, नबोली भएको छ त।
ल सर सेवा अनि उता तपाईँले भन्यो नजा बुढो, उतै रह ल।
काम हुँदैछ। यहाँको ढुवानी चाहिँ निकै तलबाट ल्याउने अवस्था, निकै ठाडो। ल यहाँसम्म पुगेछ है त।
तँलाई के
यता गयो भने उयो भन्छ नि, साङ्गुरी भन्छ नि, होइन, यही हो, यही हो।
यो बाटो हो।
अब अहिले यहाँ माथितिर
एकजना मात्रै हो नि त।
हुन्छ, म त थाहा पाऊँ आज काम नगरे नि एउटा दोडा ढुङ्गा बोक्नु। लौ चल्यो स्याहार
सेवा र भोलिदेखि आउनु ढुङ्गा बोक्न यत्रो यत्रो।
हुन्छ। म त शनिबार मात्रै हो नि, भोलि त म त थेरापी गर्नु जान्छु। आज चाहिँ आएको, चलो गफ लाग्यो है गफ। जैसीले अल्छीले जति जैसीले जान्दैन अरे। अनि गफ लगाउने काम छैन, त्यो भङ्गुसे गफ लगायो, त्यहाँ सबैलाई भुल्यायो।
अब यस्तो छ नि त,
हजुर।
मैले
अलिकति आउनु त्यहाँ ढुङ्गा हो।
देखेको के रहेछ भने यो देशमा पृथ्वीनारायण शाहले एकीकरण गर्यो, दरबार साहबले यो गर्यो, भीमसेन थापाले यो गर्यो, जङ्गबहादुर राणाले धरहराबाट हाम फाल्यो भन्ने मात्रै छ क्या।
गफ मात्रै लगाउनु।
अनि राधे राधे भनेर भगवान्लाई मात्रै पुकार्ने बानी भयो क्या। त्यो भगवान्ले हामीलाई किन शिक्षा दिएन त? एउटा फलाम खानी बनाउनु होइन, फलाम निकाल्नु, सुन निकाल्नु, अरुणबाट पानी निकालेर के अरे बिजुली निकालेर नेपालमा चलाउनु किन हामीलाई दिएन त?
हो
के कारणले दिएन त? यो इत्यादि हाम्रो सोच राखेन भने तबसम्म यो देश बन्छ जस्तो लाग्दैन मलाई। देश बन्नको लागि विश्वको दोस्रो धनी देश बन्छ पानीको।
पानीको।
तर भन्नु पनि ठिकै भन्यो। म उता इराकबाट नेपाल फर्किँदै थिएँ कि
हजुर।
प्लेनमा चाहिँ दुबईको एयरपोर्टमा के अरे फ्रान्सको मान्छे र म नेपाल आउँदै थियौँ। बाटोमा आउँदाखेरि मलाई के भन्यो भने, मैले भोजो तपाईँ कुन देशको मान्छे हो भनेर सोद्धाखेरि उसले भन्यो म फ्रान्सको भन्यो। ए, अनि मैले बोजो कमसभा भने, भनेपछि चाहिँ गुड मर्निङ how are you, कस्तो छौ भने, ए तपाईँहरूले फ्रान्सी भन्नु, त फ्रान्स भाषा बोल्छस् भने, यस बोल्छु। त्यहाँदेखि यता आउनु आएपछि जब नेपालमा आइपुग्ने बेलामा यो हिमालहरूको रेन्जहरू देख्यो, पुरा हिमाल सेतै टल्केको होइन, आहा नदीहरू चाहिँ 7वटा नदी यस्तो भरभर हरिनीलाई बगेको देख्दा उसले के भन्यो, ओहो नेपाल त साँच्चै नै धनी, पानीको धनी देश त्यसै भनेको होइन रहेछ, साँच्चै राम्रो रहेछ भनेर फोटो खिच्यो।
धनी देश
अनि भरे एयरपोर्टमा तल झरेर बाहिर मात्रै निस्केको थिएँ, ए you want mineral water, mineral water भन्दै बोकेर आएको देख्दा त्यो फ्रान्स त छक्कै पर्यो। अरे यस्तो शुद्ध पानी भएको ठाउँमा कसरी चाहिँ मिनरल वाटर बेच्दै हिँड्छ भनेर भन्यो क्या।
ए अँ हजुर हजुर।
अनि यो देश यस्तो छ कि बाहिर हेर्दाखेरि चाहिँ एकदम हराभरा देख्ने, भित्री हेऱ्यो भनेदेखि महाखोक्रो।
खोक्रो।
अहिले तपाईँको एसियामा के अरे गरिबमा नेपाल नै देखियो।
हो हो।
हेर्नुहोस् है, ऋण पुगेको छ, किन ऋण बोकाएको हामीलाई सरकारले? ऋण किन बोकाएको, यही छ दुःख विडम्बना। देश बनाउनु उहाँहरूलाई चाहना छैन, चाहना हुनेले कहिले पनि ऋण बोकाउँदैन। अर्काको देशले के गर्छ, भत्ता पाउँछ, बेरोजगारी भत्ता पाउँछ होइन र?
अलिकति उठाइदेऊ न, म लान्छु एक दुई। होइन,
बेरोजगारी भत्ता पाउँछ अर्काको देशले।
हो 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 हो।
अलिक
अर्काको देशले तपाईँको मेडिकल फ्री हुन्छ होइन, शिक्षा फ्री हुन्छ। तर हाम्रो देशमा चाहिँ बोर्डिङमा पढाएको नानीहरूको विचार हेर, त्यो गरिब दुखीलाई कति साह्रो परेछ। घरको जग्गा बेचेको छ, कोही ऊ विदेश कुदेको छ र
हो हो।
नराम्रो पर्छ।
उसको नराम्रो शिक्षा छ। अनि उहाँ श्रीमान चाहिँ बिचरा दुवै कतारमा कुदेर मरी मरी गरेको छ, यता बुढी पहिला हतार जानु मात्रै भाग अरू के छ। त्यसले गर्दाखेरि यो देशमा परिवर्तन हुनु छ भने पहिले चाहिँ सरकार चेन्ज हुनु पर्यो, प्रत्यक्ष प्रणाली हुनु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो होइन र?
यो चाहिँ साँच्ची देशभक्ति भनेको।
र यो देशलाई माया गर्ने हामी छौँ होला, हामी जस्तो मान्छेलाई एकचोटि देश चलाउनु दिनु पर्यो।
के रहेछ त टुटीफुटी, होइन? हामी यो देशमा चलायो भने हामी जस्तो देश छ भने हामीलाई पनि मन पराउने स्वतन्त्र धेरै देश विदेशका मान्छेहरू छन्। हामी त्यस्तो के अरे भ्रष्टाचार गरेर देश बनाउँदैनौँ। हामी चाहिँ यो देशमा विकास गर्छौँ। त्यही भएर आज यी हर्क साम्पाङको पछाडि लागेर हामी देशमा बगान बनाउने हिँडिरहेको छ। हेर्नुहोस्, यस्तो 85 87 88 वर्ष पुगेको बुढो मान्छे धरी यहाँ आएर चाहिँ यसरी लागिरहेको छ।
हो हो।
यो होस् न त, किन हुन चाहँदैन यो देश भनेपछि यो परिवर्तन नभइन्जेलसम्म, यो दलहरू परिवर्तन नहुन्जेलसम्म यो देश विकास हुँदैन। यति नै निर्वाचन भएर क्वालिफिकेसन भएको मान्छे हुनु पर्यो।
म अब शरम गर्न आएको एउटा कसम पुरा गर्नु।
यहाँ कतिजनाको डुप्लिकेट नागरिकता लिएर चाहिँ यहाँ सांसद भएको छन्, कति यहाँ के के भएका छन्, डुप्लिकेट नागरिकता के अरे सर्टिफिकेट लिएर यहाँ ठुल्ठुलो मान्छेहरू भइरहेका छन्।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, यो डुप्लिकेटबाट चाहिँ वञ्चित हुनु पर्यो, होइन?
हजुर हजुर।
कि त हामी जस्तो एक्सपिरियन्स होस्, हो हामीसँग डुप्लिकेट होइन सर्टिफिकेट नभए पनि हामी एक्सपिरियन्स छ काम।
एक्सपिरियन्स। ओहो।
हामी यो हस्पिटल चलाउनु दियोस्, हामी कतिको खतरा चलाइदिन्छौँ, हामी यस्तो काम गर्नु दियोस्, कति राम्रो गर्छौँ, होइन र?
ओहो।
यी आज म सुजन किराँतीलाई म रात दिन भन्दै चाहिँ सल्युट गर्छु।
हजुर हजुर।
उहाँले 50 लाख यो सालको छुट्टै दिनुभएको छ, तर हामीलाई यहाँ भारी बोकाएको छ 12 लाख पैसा र 62 लाख बनाएको छ श्रमदान भनेर।
50 लाख।
यो कसरी पुर्ताल गरिन्छ होला? यहाँ हेर्नुहोस् कति दुःख छ।
हो।
यही काम गर्नेहरूलाई हामीले के गर्नुपर्छ, ओभर टाइम गराएर भए पनि त्यसको काम पुर्ताल गर्दैछौँ। कति टाढोबाट ढुङ्गाहरू ल्याएको छौँ, कति टाढो र सिमेन्टहरू ल्याएको छौँ।
ढुङ्गा। सिमेन्ट।
यो किन भन्दाखेरि देश बनाउनको लागि चाहिँ उहाँहरू हिचकिचाएको छैन, काम गरिरहनु भएको छ।
उहाँहरू श्रम गरिरहनु भएको छ।
नभए उसले गर्छ र गर्दैन।
ओहो।
अझै मलाई त के भन्छ, दत्तमा तपाईँ नभएको भए हामी मरे पनि गर्दैनौँ भन्छ। सोध्नु होला उहाँहरूलाई, हो कि होइन? किन भन्दाखेरि मेरोमा एउटा सिस्टम छ, मेरो एउटा शिष्टाचार छ। म आफ्नो गोजीको पैसा खर्च गरेर भए पनि उहाँहरूको दुःख देखाउँछु, के अरे दुःख
मा साथ दिनुहुन्छ।
साथ दिन्छु, दुखाउँछु होइन, दुःख उहाँहरूको दुःखलाई म साथ दिइरहेको छु। त्यसले गर्दाखेरि यो अहिले काम चलिरहेको छ।
ओहो।
पानी पर्दा पनि पानी पऱ्यो भन्दैनौँ, कति दुःख छ यहाँ। डोकोमा मसला बोकेर भिरमा यसरी काम गरेको छ। कति मान्छे बिरामी छ, ऊ अहिले 4-5 जना बिरामी उहाँ घरमा सुतिरहेका छन्,
यही टिमहरू।
यही टिमहरू सुतिरहेको छन्। एकछिन आउनु नपाउँदाखेरि उनीहरू कस्तो हुन्छ? हो, त्यस्तो भावना गरेर काम गऱ्यो भने किन बन्दैन? बन्छ नि। हिजो चाइनाले हेर्नुहोस् त, कत्रो कत्रो जनश्रम गरेर गर्यो, विश्वमा चन्द्रमा देखिने तपाईँको बाटोहरू बनायो, पर्खालहरू लगायो श्रम गरेर।
अवश्य।
उही सिङजिङप्याङ पनि हिजो के अरे हर्क साम्पाङ जस्तै व्यक्ति थियो, ए यसले के गर्छ भन्थ्यो, यी आज गर्यो त अमेरिका चाइनाले होइन, यी अब गर्यो, साउथ कोरियामा गरेछ होइन र, सबै ठाउँमा गरेछ।
चाइना।
यहाँ भोलि हामीलाई यो के अरे यहाँ केही भयो भनेदेखि ती नर्थ कोरिया साउथ कोरियाले हामीलाई सघाउँछ, किन डराउनु, चाइनाले सघाउँछ हामीलाई होइन र। हामीले त्यस्तो कम्युनिस्ट सम्युनिस्ट भनेको होइन, स्वतन्त्र हुनुपर्छ। त्यस्तो एमाले काङ्ग्रेस उता यो के अरे पश्चिमको हावा होइन। हामी भनेको देशको जनता हौँ, देशप्रेमी हौँ, देश बनाउनु पर्छ भनेर भइरहेको छ त होइन र। त्यसले गर्दाखेरि चाहिँ मेरो बिन्ती चाहिँ के छ भने प्लिज परिवर्तन ल्याउँ, छिट्टै ल्याउँ, होइन भने अब केही सङ्घर्ष हुन्छ होला। यो देश नभएदेखि डुबेर जान आँट्यो, सङ्घर्ष गर्नै पर्यो नि त होइन र।
ओहो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ म मिडिया मार्फत म भन्न चाहन्छु, प्लिज प्रत्यक्ष प्रणाली हुनु पर्यो। प्रत्यक्ष प्रणाली भएन भने पार्टीकोले गर्दैन।
गर्दैन।
देखिहाल्यो 30-32 वर्ष, आज 30-32 वर्ष होइन, यहाँ त 50 वर्ष पछाडि धकेलिएको छ विकासमा।
ओहो।
नेपाल 50 वर्ष धकेलिएको छ। त्यसले गर्दाखेरि यो विकासको लागि चाहिँ हाम्रो गर्नु पर्यो। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हामीले काम गरेको हेरिदिनु पर्यो।
होइन, हेरिरहेछ।
म चाहिँ त्यो हाम्रो काम हेरिदियोस्, गरिदियोस्, म यही भन्न चाहन्छु।
अब।
ल हस् हुन्छ धन्यवाद।
Thank you.
यसरी यहाँ माथि चाहिँ काम भइरहेको छ, पथमार्ग निकै माथि पुगिसकेको अवस्था।
आज 87 वर्ष उमेरमा पनि उहाँ आइपुग्नु भएको छ। आएर मसला पनि बोकिहाल्नुभयो, ढुङ्गा पनि बोकेर ल्याउनु भयो। कस्तो लाग्यो यहाँ माथि आइपुग्दा तपाईँलाई?
मलाई यहाँ कस्तो लाग्यो भने पहिलाको बाटो हेर्दा अहिले चाहिँ म स्वर्ग गएको जस्तो लाग्यो। किन यस्तो बाटो बन्थ्यो र, कोही थाहै थिएन।
है।
यहाँ बाटो यस्तो बन्ला, यसरी उलो, अब यसरी भारी बगेको छ। काम गरेर पो काजी हुन्छ, त्यसै काजी हुन्छ।
हजुर हजुर।
अनि तपाईँले भन्छ त 87 88 वर्षमा किन आयो? अहिलेको युवकहरूलाई सिकाउनु।
सिकाउनु।
मलाई कसरी सिकाउनु भयो भनेदेखि हाम्रो मेयरले उसले कुट्छ भने हामीलाई पनि सरम हुन्छ नि त। आएर एक दुई एउटै ढुङ्गा बग्यो भने त कामै हो। र म एक बोतल पानी भरे लगाएर बिरुवामा लगाइदिएँ त्यो कामै हो, सरमै हो।
कामै हो।
अनि म जान्छु काम नगरे नि। अनि काम त ठग्नु मन चाहिँ लाग्दैन मलाई।
अलिअलि
गरौँ
ढाक्नु चाहिँ हुँदैन है।
यसरी काम भइरहेछ दर्शक महानुभावहरू।
यसो गर हौ, यहाँको ढुङ्गा यो पिरेर राख्नु पऱ्यो, यहाँ रहेछ नि ढुङ्गा।
हस् हस्।
फेरि राख्ने फेरि ल।
यो तपाईँले पुऱ्याउनु, अब तपाईँ जस्तो बुढो मान्छेले एउटा ढुङ्गा पुऱ्याउनुहुन्छ भने अनि हेर्नु त यहाँ कति वर्ष पुग्नुभयो त?
87 यार।
आम्मा,
87 वर्ष।
87 वर्ष बुढोले ढुङ्गा लिएर जाँदैछ लु हेर्नु।
ल।
एउटा ढुङ्गा पुऱ्याउनु भयो भने उहाँले हेर्नु त।
जानु जान्छ।
दुनियाँ राखिदिन्छ नाम पनि।
के पो भन्नुभएको थियो गीता कि के अरे?
होइन उता होइन,
उषा कि गीता?
एकपल्ट छोडा खाएर आउनुहोस् है।
ल, छुट्टी माग्दै हिँड्नु भयो अब चाहिँ उहाँ।
ल
अब हामी लाग्यौँ। उहाँले देख्नु भएको थिएन अरे, आज देख्नुभयो।
अब देख्यो
अर्को शनिबार चाहिँ पक्कै आउँछु ढुङ्गा बोक्नु भन्नुभएको छ होइन।
आउँछु म।
ल, 87 वर्षको उमेरमा पनि आज यो पथमार्गमाथि आएर चाहिँ ढुङ्गा बोकेर श्रम गरेर फर्किँदै हुनुहुन्छ। उहाँको जोस जाँगर उस्तै छ।
उयो भालुङपुए।
ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु।
त्यो बिरुवा कोर्नु भएको
नमस्कार, जय धरान।
ल हजुर, तपाईँहरूको पौरख पनि हेऱ्यो, राम्रो लाग्यो। तपाईँहरू, म त श्रमदाता हो, एउटा दुईवटा ढुङ्गा बोक्नु आउँछु।
यो पनि ठुलो हो, एउटा ढुङ्गा दिनु भनेको पनि ठुलो हो क्या हातेमालेमा।